यो सम्झना है, दिदीहरू आउनु भएको छ हाम्रो कोठामा। दिदी, welcome to Nepal. मैले इङ्ग्लिस बोल्न जाने यति हो है, अरू जान्दैन। दिदीले चाहिँ हाम्रो लागि यहाँ कोसेली ल्याइदिनु भयो।
के गर्ने यो? नलाउने तपाईँ?
कति राम्रो राम्रो सामानहरू छ है यहाँ। यो चाहिँ हुमाको लागि घडी चञ्चला दिदीले ल्याइदिनु भएको। अनि यो चाहिँ धनमायाको लागि। मेरो लागि चाहिँ यहाँ हेर्नु लिपस्टिक, गाजल, अरू के अरे पालिसहरू। अनि यो चाहिँ खानेकुरा मेरो लागि दिदीले ल्याइदिनु भएको। तिमीहरूले पनि खायो है अलिअलि, सबै नखाएको फेरि। चक्लेट। Thank you दिदी, चञ्चला दिदी, thank you so much. यो पनि दिदीले ल्याइदिनु भएको विदेशबाट।
यो त फ्राई हो रहेछ है।
अनि स्पेसल चाहिँ मेरो लागि दिदीले चाहिँ ढिलो हुन्छ, बहिनीलाई छिटो छिटो कपाल सुकाउनुहुन्छ भनेर यस्तो ल्याइदिनु भएको छ।
यो कपाल सुकाउने हो र?
यो सिक्न पर्छ, ऊ पनि गर्छ भन्नुहुन्छ के अरे, कोर्ने पनि अनि सुकाउने पनि अनि फेरि स्ट्रेट पनि गर्छ हुनुहुन्छ कसरी हो।
कोर्ने पनि होला।
यो राखेँ है। अहिले चाहिँ हामी एक ठाउँ जाँदैछौँ। Bye, see you. ल राम्ररी स्याहारेर राख्दै लिपस्टिकहरू र उयोहरू सबभन्दा मेरो कुरो।
ल।
ले।
बालाजु बस्नु यता।
कता दिदी?
यता। यता।
यता।
यता होइन, यता हो क्या बालाजु बस्ने?
हो हो, यता हो।
यता हो कि यताबाट जाने हो र?
किन हो?
कस्तो मैले त म पहिला
होइन क्या, ऊ चाहिँ यहाँ माथि हो।
के दिदी?
अहिलेको 2-3 वर्ष नआएको, पहिला त काठमाडौँमै थिएँ त म।
नयाँ बस पारा।
दर्शकबिन, यतिखेर हामी आदरणीय दिदी चञ्चला जोशी अनि दिदीको ठुल दिदी र अर्को साथी हुनुहुन्छ दिदीको साथी, हामी चाहिँ यसो रुम बाहिर निस्केका छौँ। यो भिडियो निकै पुरानो हो, जाडो बेलाको हो, त्यही भएर हामीले हेर्नुहोस् न ज्याकेटहरू लगाएको छौँ। आज चाहिँ हामी अब केही बेरमा छुट्दैछौँ। छुटेपछि म एकजना आमालाई भेट्न जान्छु। फाइनली म आमासँग भेट भइसकेको छु। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, उहाँ आमा चाहिँ सामाजिक सञ्जालमा एकदमै अपडेट भइराख्ने, टिकटकमा राम्रो चर्चा परिचर्चा बटुल्न सफल आदरणीय दाई विश्वबन्धु थापाको आमा हुनुहुन्छ, जसको छोराछोरीले नेपालका धेरै डाँडा काँडा ढाक्नु भएको छ। र उहाँ आमासँग भेट्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। आमा पनि निकै खुसी हुनुहुन्थ्यो। हामी धेरै गफ गऱ्यौँ, मस्त हाँस्यौँ, निकै खुलेर मस्त गफ पनि गऱ्यौँ। र यो बेलामा यो ओरिजिनल साउन्ड राखेको भए तपाईँहरूलाई अझ मजा हुन्थ्यो सुन्नलाई। मैले ओरिजिनल साउन्ड राख्न सकिनँ, किनभने यो रेस्टुरेन्टमा पुरै गीत बजेको छ, हिन्दी गीत। त्यो गीतसहितको आवाज राख्यो भने कपिराइट लाग्छ युट्युबमा, अनि यो भिडियो राखेको केही साह्रै हुँदैन। सम्झनाको लागि मैले यो भिडियो बनाएको छु। उहाँको छोरी मेरो प्यारी दिदी सम्झना दिदी अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ जस्तै लाग्छ भन्दै हुनुहुन्थ्यो आमाले मलाई। म एकदमै खुसी भएँ। जाडो थियो, जाडो बेलाको भिडियो हो। मैले अहिले बल्ल यसको के भन्छ एडिटिङ गर्दैछु। विश्वबन्धु दाई, हामी चाहिँ आजको यो रमाइलो भेटघाट मेरो समय परिस्थिति बुझेर दाईले चाहिँ यहीँ हाम्रो नजिकै, हाम्रो कोठा नजिकै लिएर आउनु भएको छ आमालाई। र मैले चाहिँ आमालाई भेट्दैछु काठमाडौँको बिजी महलमा। काठमाडौँको बिजी महलको एउटा नास्ता पसलमा हामी केही नास्ता खाएर बसौँ, गफ गरौँ भनेर भेट भएका छौँ। अनि आमाले गाउँघरतिरका धेरै राम्रा राम्रा सुख दुःखका कुराहरू सुनाउनु भयो। पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो छ भन्दै हुनुहुन्छ। अनि जे होस्, आजको भेटले म साह्रै खुसी छु। यहाँको परिवारलाई नै हामीले धेरै मिस गरेका छौँ काठमाडौँबाट। हे मान्छे मर्छ खरानी बन्छ, तर मनमा सम्झना रहिरहन्छ हो कलधारा पानीको, पानीको भर हुँदो रहेन छ हो यो जिन्दगानीको। आमाले यति मिठा कुरा गर्नुभएको छ, यति राम्रा कुरा गर्नुभएको छ। यस्तो हँसिलो मान्छे यो उमेरमा मैले एकदमै कम मान्छेहरू देख्छु यस्तो। आमा चाहिँ प्युठानमा बस्नुहुन्छ र निकै दुःख सुख गर्नुहुन्छ। अहिले पनि आमा हेर्नुहोस् न, यस्तो टाठो बाठो र यस्तो स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ कि उहाँलाई देखेर म साह्रै खुसी छु।
आजको यो भ्लग चाहिँ मिक्स छ है। अगाडि मैले चञ्चला जोशी दिदीहरूसँग भेटेँ, अहिले चाहिँ विश्वबन्धु दाई र उहाँको आमासँग भेटेको छु। अब आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र उहाँ आमालाई चाहिँ हजुरहरू कतिले चिन्नुहुन्छ त्यो पनि लेख्नुहोला। सबैजनाले यो भिडियोमा गएर उहाँ आमालाई चाहिँ कतिजनाले चिन्नुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। र सम्झना दिदी, म हजुरलाई एकदमै मिस गरेको छु, नमस्कार भन्न चाहन्छु। आमासँग भेट भयो, अब हजुरसँग पनि भेट्ने हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ayush. Happy birthday to you. Ayush, Ayush, happy birthday.
केही हुन्न क्या त्यसले, केही मर्दैन, यो उडाउनु नि यस्तै हो।
ल केही फरक पर्दैन दिदीले। ल ल लौ त वर्षा यता खिच्न आऊ त, म बत्ती बालिदिन्छु बाबुलाई।
त्यो खै अर्को खै त सलाई त ऊ खै त्यो
यहाँ छ,
यहाँ गोप्दिनु अनि बालिदिनु क्या सलाई त्यहीँ थियो कि।
यो नगर्ने। ल मन्जुल कता गयो? मन्जुल, अनुज कता गयो? यता हो है तिमीहरू सब भाइपट्टि बगाल। ल अब बाबुको जन्मदिनको केक काट्ने है बाबु, है काले काले हेर्न खुसी।
जा बाबुको छेउमा उभिन्छ, फोटो खिच्ने हुन्छ।
त्यो गर नगर।
पल्ट्यो भने केक फेरि कहाँ पुग्छ थाहा छ कि छैन?
खुट्टा टेबल फेरि कहाँ थियो ट्याक्क पऱ्यो।
ल बाल्यो।
Day to you. Aunty, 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 मलाई दिनु न। आन्टी,
अर्को
Birthday to you, Ayush. Birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday. Happy.
Aunty.
ल ल राम्रो भएको फेरि। खै अर्को बाबु कहाँ गयो? मन्जुल बाबु, अनुजको पनि बर्थडे हो आज।
आऊ बाबु आऊ।
अनुज दादाको ह्याप्पी बर्थडे भन।
अस्तिको भागै
Happy birthday to you.
अस्तिको उसको अस्तिको भाग हो क्या यो।
यी दुइटैको है, अघिल्लो खै अर्को कहाँ गयो?
मम्मी लाउनु न, खिचिदिनु न, लाउनु खिचिदिनु रातोपाटीको।
Happy birthday to you.
बल त्यहीँ दिया हो त, दिया हुन्छ।
बाबु देऊ त बल, यसको बल।
नगर बाबु, नवर्षा अब वर्षा आँखामा नगर के
ल वर्षा भयो भयो, छोडिदेऊ। आहै कति राम्रो भइसिन्।
वर्षा नगर यसो। अनु जाके त पनि उता
ल ल अब केक काट्ने है।
ए
अब केक काटेर कसलाई दिन्छौ पहिला? भिडियो गरा हो कि नै के?
गराछ
पख न, काट्ने सिकाउँछु कि म, पख एकछिन।
सिकाइदिउ त्यो आन्टीलाई।
ल काट।
क्यान्डल खै त?
दर्शकवृन्द, हजुरहरूलाई अचम्म लाग्यो होला, केही पनि नभनेर के गरे भन्ने लाग्यो होला। यो चाहिँ मेरो ठुल दिदीको छोराको जन्मदिन है हाम्रो घरमा।
कुर्सी लिएर जा बाबु, हाम्रो
छँदैन बाबु।
अनुजको
मम्मी,
हेर्न दिदी यहाँ के अरे बाबु?
हजुर
मैले पहिला खान्छु।
आँखामा नगरेर
आँखामा जान्न क्या त्यो सकिनलाई
सुनेको छु बर्थडे वाला मान्छेले पहिला खान्छु अरे यहाँ।
ल मम्मीलाई पनि दिनु।
भयो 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 भयो।
बुवाई
पहिला तिमीले खाने हौ?
है
सकिनलाई।
खाऊ मेरो छोरा, लौ खाऊ बाबु, आज यो बर्थडे खाऊ।
आउँदैन कि आउँदैन कि
ए भयो भयो
बर्थडे
निल्न दिएन क्या त्यो
मिलाइदिनु सासै गर्न
सास फेर्ने।
अस्ति नै बर्थडे मनाउने भनिरहेको थियो अरे।
लौ ह्याप्पी बर्थडे भए मान्छेले त यस्तरी लाउँछन् के र?
अरे त्यहाँ मेरो माइली बर्थडे मनाइदिएन आन्टी भन्यो अरे।
ह्याप्पी बर्थडे भए मान्छेले यस्तरी पनि लाउँछन्।
नाक पनि लगाइदिनु।
हेर्न अनुहार हेर्न।
thank you भन बाबु, होम आन्टीलाई Thank you भन।
नाकसाम पनि लगाइदियो रे, नाकसाम पनि, नाकसाम पनि लगाइदिनु।
अँ यहाँ बस।
नाकसाम आऊ
हो अहिले ल्याइदिन्छ अङ्कु।
लौ अब खाएर के खाँदैन के भयो के?
आऊ बस्नु। बाबु कस्तो रातो मसान खाने मान्छे आयो नि।
ए ल ल जानु त, हामी ल्याइदिन्छौँ जानु।
मलाई दिनु न के त
यहाँ जुठो छ क्या हात।
अरे हो
ल भयो, लौ खाऊ।
सानीले काट्दिनँ अब तपाईँले काट्नु भने अब भएपछि जुठो जानु।
लौ बाबु पक्कै नगर।
आमा चाहिँ दिएर हुन्थ्यो नि त जुठो त।
जता पायो उतै नकाट त।
अब मम्मीलाई दिनु त। अब
यसैमा हालिदिन्छु है, यिनैमा सबलाई यहीमा दिन्छु है।
हुन्छ। पखाउनु त म।